लामो समयदेखि यो विषयमा नेपालका पार्टीहरूको बीचमा र सरकारभित्र पनि छलफल हुँदै आएको हो। कमरेड केपी ओली प्रधानमन्त्री हुँदा नै यो चाहिँ बुढी गण्डकी परियोजना अगाडि बढाउने बारे प्रारम्भिक काम भएको थियो। दोस्रो पटक म प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेस पनि सरकारमा थियो। उहाँहरू समेतको सहमतिमा बुढी गण्डकी परियोजनालाई अगाडि बढाउने भनेर चिनिया कम्पनीलाई जिम्मेवारी दिने निर्णय भएको थियो। तर अहिले बाम गठबन्धन बनेर निर्वाचन प्रक्रिया अगाडि बढिसकेपछि र देशभरि निर्वाचनको एउटा वातावरण बनिसकेपछि सरकारले अचानक बुढी गण्डकी परियोजना खारेज गर्ने जस्तो नितान्त राष्ट्रको हित विकास निर्माणका विरुद्ध र जनताका विरुद्ध यो फैसला गरेको छ। कम्तीमा पनि मेरो नेतृत्वको सरकारको बेलामा कङ्ग्रेस समेतको सहमतिमा अगाडि बढाइएको यो परियोजनाको बारेमा केही गर्नु थियो भने संविधान र ऐनको व्यवस्था अनुसार अहिले सरकारको प्रमुख सहभागी मध्ये हाम्रो पार्टी पनि छ, माओवादी केन्द्र पनि अहिले पनि सरकारमा छँदैछ। उहाँहरूले किन हटाउन सक्नु भएको छैन त भन्दा संविधान र ऐनको व्यवस्था अनुसार प्रमुख पार्टनरको सहमति बिना हटाउन पाइँदैन भन्ने व्यवस्थाले गर्दा उहाँले हटाउन सक्नु भएको छैन। कुनै पनि ठुला निर्णय लिनुपर्दा पार्टनरको पनि सहमति लिनुपर्छ भन्ने पनि व्यवस्था छ। तर हामीलाई जानकारी समेत नदिइकन आफै सहमत भएर गरेको निर्णयका विरुद्ध, किनकि त्यो निर्णय त क्याबिनेटले गरेको हो। क्याबिनेट त्यति बेला म प्रधानमन्त्री हुँदा माओवादीको मात्रै त क्याबिनेट थिएन, बरु क्याबिनेटका धेरै इम्पोर्टेन्ट मन्त्रालय नेपाली कङ्ग्रेसकै थिए। मैले क्याबिनेटमै प्रस्तुत गरेर पारित गरेको प्रस्ताव हो। एक शब्द सल्लाह पनि नगरिकन जसरी सरकारले काम गर्यो, बिल्कुल यो संविधान र ऐनको व्यवस्थाका विरुद्ध छ। लोकतन्त्रको कुरा गर्ने सरकार र पार्टीले यस खालका अलोकतान्त्रिक क्रियाकलाप बढाउँदै लगेको देख्दा आश्चर्यको कुरा पनि छ, दुःखको कुरा पनि छ।